ढुङ्गा चाहिँ मजाले लानु छु म त मजाले। अन्तखेरि भाइब्रेसनले डुङ डुङ फेरि ड्यामेज हुन्छ भनेर त्यसको डर लाग्छ।
Hey guys, welcome back to my channel Roshan Suwang vlog हैन। अनि तपाईहरु कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला हैन। म पनि एकदम फिट एन्ड फाइन हैन। अन्त आजको वेदर चाहिँ यस्तो छ है, चटक्कै छ हो। आजदेखि चाहिँ कटिङ पनि सक्यो हैन गाइस, तपाईहरुलाई म देखाउँछु हो। कटिङ पनि सक्यो आजदेखि हो। त्यहाँदेखि चाहिँ घरिटीको त्यो खाल्टा खनिदिनु पर्छ आजदेखि चाहिँ, नाप्ने आउँदैछ अरे हैन, नापेर लाइन दिन्छ नि सुता टाँगेर त्यो गर्ने छ हैन गाइस। तपाईहरुलाई मसिनमा पुगेर देखाउने छु। Let's see. Finally guys मसिनमा पनि आइपुग्यो हो। अहिले चाहिँ मसिन स्टार्ट नगरेको नि, किनभने यहाँ नाप्ने त आएको छैन हो। नाप्ने आएर के कसो हो हैन, यी देख्नुहुन्छ रोडको लेभल चरक्कै ल्याइदिएको छु हैन। अन्त हिजो भ्लग गरौँ भनेको थिएँ गाइस, हिजो भ्लग गर्नु पाइनँ हो, आज गर्दैछु फेरि हैन। अन्त चटक्कै भइदिएको छ भनौँ न, ढुङ्गाहरू तासेर हैन। यता हाम्रो सरदार बाउलाई चाहिँ मजाको लाग्यो अरे नि हो, दामी छ दामी भएछ भनेर भन्दैछ हो। दामी दामी नै भएको छ नि हुनु त हो। अब के गर्नु गाइस, त्यस्तै परेर यहाँ हो निकै टाइम लाग्यो भनौँ न घरेटी खन्नु, ढुङ्गा ज्यादा निक्लेर हो। मेरो बसन्ती चाहिँ यहाँ छ भनौँ न हो। हिजो हेर्नु नि गाइस, यस्तो भइदियो कि देख्नु सक्नु चाहिँ ठङ्गै भेटेँ नि हौ। यस्तो भइदियो अन्त जे उयो पो झन्डा जस्तो पो भएछ हौ, इन्डियाको झन्डा जस्तो भएछ। बिचमा गोलो बनाइदिएर तेर्सो तेर्सो कोऱ्यो भने त इन्डियाको झन्डा हुने रहेछ गाइस हो। अन्त अब नाप्ने आउँछ होला, नापिसकेर चाहिँ यो गरिदिनुपर्छ। एकछिन चाहिँ उहाँ पानी छ भने मसिन चाहिँ अलिक मजाले वास गरिराख्नु पऱ्यो नि, अब जाने दिन आउँदैछ होइन गाइस। खाल्टा खन्नु त छ, खाल्टा खन्नु अब कति दिन लाग्ने हो होइन, के लाग्ने हो तपाईँहरूलाई देखाउने नै छु भ्लगमा होइन गाइस। जय विश्वकर्मा बाबा की गाइस। अन्त त्यही हो, हामी चेक गर्दैछौँ, देख्न सक्नुहुन्छ हो। मोबिलहरू चेक गर्दैछ हो गाइस। त्यही हो जिन्दगी होइन, त्यस्तै छ। बिहान बिहानै उठ्यो।
फाइनली गाइस गाडी पनि आइपुग्यो होइन। फर्स्ट चाहिँ माटो लोड गरिदिनु अरे होइन, अन्त माटो लोड गरिदिएको छु होइन। गाडी यहाँ माटो चाहिँ कहाँ घोप्टाउँछ भने गाडीले हो गाइस। यहाँ पछाडि देख्दैछ ऊ यहाँ हो, ऊ यहाँ मान्छे जाँदैछ नि हो, त्यहाँदेखि चाहिँ यतापट्टि ब्याक टु ब्याक गरेर घोप्टाउँछ हो गाइस त्यहाँनिर। अन्त लोड गरिदिइहालौँ न त्यहाँदेखि चाहिँ हो। नाप्ने पनि आएको छ होइन, नापेर चाहिँ त्यहाँदेखि चाहिँ खाल्टा गरिदिनु पर्ने हुन्छ। यो ढुङ्गा पनि उठाउने अरे होइन, यो माटो पनि उठाउने। अघि तपाईँहरूलाई भने जस्तो लाग्यो होइन गाइस, फेरि भनिदिएको तपाईँहरूलाई बेसी भन्नु पनि अब होइन, बेसी भने बिर्सेको बिर्सेकै गर्छ भन्छ हो गाइस, त्यही भनेर चाहिँ हो गाइस। ढुङ्गा चाहिँ लोड गरिदिँदैछु भनौँ न हो। ढुङ्गा चाहिँ मजाले लानु छु म त, मजाले हालिदिन्छु नि। अस्ति पनि बेसी बेसी हालिदिएको नि मैले ढुङ्गा हो। अन्त गाइस होइन, अब ढुङ्गा चाहिँ तर मजाले लानुहोस् भनेको उनीहरूको पनि पैसा आउँछ, माटो पसेको हुन्छ कोही बेला होइन, त्यस्तो पनि अलिकति हौ गरिदिनु पऱ्यो। खानासाना खाएर पनि आयो, लाइन पनि गरिदिइसकेछ होइन। अन्त मलाई भनिदिइराखेँ होइन, उहाँ आएको रहेछ नि हो मिस्त्री, उसले भन्दै थियो यस्तो यस्तो गर्नु भनेर। अन्त त्यस्तै खनिदिएको छु, किनभने यहाँ चाहिँ होइन भित्र यहाँदेखि चाहिँ 6 फिट भित्र अरे नि हो। यहाँदेखि चाहिँ अझै यहाँसम्म काटिदिनु भन्छ, काटेर चाहिँ भित्र वालको फाउन्डेसन चाहिँ फर्स्ट अफ अल गरिहाल्ने अरे। त्यहाँदेखि मात्रै पोस्टको भन्दैछ होइन, वाल त मेन हो नि, वाल त गरिहाल्नु पऱ्यो नि होइन। फाउन्डेसनहरू त्यहाँदेखि त पछि फेरि अप्ठ्यारो हुन्छ हो गाइस। अन्त ढुङ्गा हेभी निक्ल्यो होइन, यहीँ देख्नु सक्नुहुन्छ है हो, ढुङ्गा हेभी निक्लेको छ होइन। अब यो ढुङ्गालाई चाहिँ ब्रेकर लगाएर ब्रेकरले फुटाउनु पर्ने हुन्छ। भानिसलाई पनि इरी लागिसक्यो होला नि, दिनै पछि अन्त एक एक दिनमा चेन्ज हुँदैछ। अन्त घरि ब्रेकर घरि बकेट घरि ब्रेकर घरि बकेट हो गाइस। अन्त अब सघाइदिनु पर्ने हुन्छ, किनभने अप्ठ्यारो हुन्छ नि हो बेसी काम लाउनु पनि। अन्त त्यही कारणले हो गाइस भानिसलाई। अन्त त्यही कारणले घाम पनि गइयो होइन।
चिसो चिसो छ मौसम हो। अब सघाइदिन्छु गाइस म। ब्रेकर पनि लगाइसक्यो भनौँ न, अब ढुङ्गा फुटाउनु पर्ने हुन्छ हो गाइस। हात कालै भयो भनौँ न हो। अन्त अब ढुङ्गा फुटाएर फेरि टाइम, अब टाइम हुन्छ कि के हुन्छ होइन, टाइम भएन रहेछ भने चाहिँ बकेट लगाइरहेको छु, लगाएर सफा गरिरहेको छु। कति के ढुङ्गा निक्लिन्छ होइन, त्यहाँदेखि फेरि फुटाउने नै छु हो गाइस म। सो गाइस मैले चाहिँ होइन अघि तपाईँहरूलाई भने ब्रेकर लगाएर हो, लगाइकन चाहिँ होइन फुटाउनु फुटाइदियो होइन, फुटाउनु चाहिँ फुटाइदियो। अनि यत्रो चाम्रो थियो, फुटाउनु चाहिँ फुटाइदियो होइन गाइस। भानिस खै कानै सुन्दैन यो, यति यति चाहिँ मैले फुटाइदियो होइन। यहाँ देख्नुहुँदैछ होइन, नभनेको डिप चाहिँ 2 मिटर 2.5 मिटर जस्तो जानुपर्छ भन्दैछ। मैले चाहिँ भानिसलाई दिएको पनि चलाउनु इरी लाग्यो मलाई कि यो ढुङ्गा देख्दाखेरि इरी। हेर्नुहोस् न, यी ढुङ्गै ढुङ्गा छैन, माथिदेखि फेरि हिर्काउँदाखेरि भाइब्रेसनले डुङ डुङ झर्छ हो। के गर्नु अब, गर्ने नै परेको छ हो। अन्त यो कटिङ चाहिँ सक्यो भनौँ न अब तपाईँको फिलहाल। अब यो चाहिँ फाउन्डेसन गर्दैछु वालको होइन, वाल गर्ने अरे नि आरसिसी होइन, आरसिसी कि पिसिसी भन्छ हो। यहाँदेखि माथिसम्म नै गर्ने भन्दैछ हो, त्यो गर्ने भन्दैछ नि। त्यसको लागि फाउन्डेसन गरिदिनु पर्ने अरे फर्स्ट अफ अल। अघि तपाईँहरूलाई भनिहाल्यो होइन, यहाँ लाइनहरू दिइरहेको छ ऊ एउटा होइन, उयो पर ऊ दुईवटा, यहाँ दिएको छ, उयो परतिर सबै जग्गा दिइराखेको छ हौ। चलाउ चलाउ। सो गाइस होइन, भानिसले चलाइसक्यो हो। अनि भानिसलाई चाहिँ मैले उता पठाइदिएको छु नि हो, अनि म चलाउँ भनेको कि यी चलाएर पनि यति फुटाइदिइसक्यो होइन। यो ढुङ्गा चाहिँ झार्नु पर्ने हो, बोलाइराखेको छ अब सरदार बाउ होइन, यहाँ आउँदैछ हो सरदार बाउ। के गर्नुपर्ने, हल्लिँदैछ हल्का, झारिदिनु,
हल्का उतापट्टि कोट्याएर यता प्लम्बर ड्यामेज नहुने प्रकारले झार्नु।
प्लम्बर ड्यामेज नहुने प्रकारले।
उता कोट्याइदिउँ कि हल्का हल्का
कहाँ मुनि कोटायो भने मेरोमा लागिहाल्छ नि, मुनि कोटायो भने ब्रेकरमा।
कहाँ
उयो सुता चाहिँ तानिदिनुहोस् न, हुन्छ त्यो, अब सुता तानिदिनु।
यो
गाइस यो झारिदिनु भन्दैछ, अब यो झारिदिनु पर्छ होला गाइस। हल्का हल्का उता उता वाल फेरि ड्यामेज हुन्छ भनेर त्यसको डर लाग्छ कि, अन्त त्यही कारणले हो गाइस।
त्यही त उयो सुन न, त्यो मुनिपट्टि कोट्याउँदाखेरि यता चाहिँ ड्यामेज नहुने यसो हुन्छ कि बा अलिक थाम्दै कसरी हुन्छ यसो लगाउँछु।
हजुर यस्तो यस्तो हल्लाइदिँदैछु हल्लाइदिँदैछु नि हो गाइस। ल यस्तो यस्तो गरेर हल्लाइदिँदैछु भनेर भनिरहेको छु। सो गाइस अब हेरौँ, अब झर्छै झर्दैन, ड्यामेज चाहिँ नहोस् भन्छु हो। ड्यामेज भयो भने त फेरि गयो नि हो गाइस हो। सरदार हो फेरि बिच्किन्छ होला नि ड्यामेज भयो भने गाइस हो। अन्त त्यही कारणले बिस्तारै बिस्तारै गरिदिनु पर्ने हुन्छ हो गाइस। ढुङ्गा चाहिँ तल अघि माथि थियो होइन, तल पारिदियो हो। यहाँ चाहिँ खाल्टा चाहिँ डरलाग्दो भयो, दुलो चाहिँ डरलाग्दो। यो ढुङ्गा चाहिँ निकै भित्र पसेको थिएछ नि गाइस, यति यति जस्तो भित्र पसेको थिएछ नि हो, त्यसले अड्काइराखेको थिएछ नि। हेर्नुहोस् न यहाँ खाल्टा हो। अब के गर्नु अब, यस्तो रिक्स काम त्यहाँ गएर चढिराखेको छ भने त साइको हुन्छ नि। अन्त त्यही कारणले सोचेर सम्झेर सरकारको बोलाएर मात्रै गरिदिएको नि हो। अब यत्रो घर बनाउने त मेरोमा पैसा छैन होइन, अन्त यता पनि बनाइदिनु पऱ्यो उता पनि बनाइदिनु पऱ्यो, ढुट्टो हुन्छ फेरि हो गाइस। अन्त त्यही कारणले टाइम पनि हुनु हुनु लाग्यो हो गाइस। अन्त अब भोलि फुटाउने छु, अब यस्तो रिक्समा त कसरी रातितिर फुटाइदिनु होइन। अन्त सो त्यही कारणले हो आज चाहिँ यतिमै बन्द होइन। यहाँ देख्नुहुँदैछ यो ढुङ्गा फुटाइदिन्छु, यो ढुङ्गा फुटाएर चाहिँ बन्द गरिदिने छु मसिन होइन गाइस। अन्त भोलि बिहान आएर बकेट लगाएर हो, योहरू देख्नुहुँदैछ यहाँ सबै खाल्टाको, तपाईँहरूलाई भोलि नेक्स्ट भ्लगमा भन्ने छु होइन, यो खाल्टाको हटाएको देखाउने छु हो गाइस। आजको लागि चाहिँ यतिमै भ्लग चाहिँ समाप्त होइन, टाइम पनि भयो नि हो गाइस। अन्त जाडो जाडो भन्छ, दैलो थुनेर चलाएको होइन, यो यसले त नथाम्दो रहेछ गाइस, चिसो आम्मा, चिसो भएर हो दैलो थुनुन्जेल भइसक्यो हो गाइस। अन्त अब नेक्स्ट भ्लगमा भेटौँ हो गाइस। यसो मन पर्यो भने लाइक कमेन्ट होइन, मेरो उसमा गएर भिजिट गरिदिनुहोस् हो, युट्युब
च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्, युट्युब च्यानलमा हो भिजिट गरिदिनुहोस् मजाले, सब्सक्राइब बेल आइकन दबाउन नबिर्सिनुहोस् होला नयाँ हुनुहुन्छ भने चाहिँ हो गाइस। ल गाइस अब नेक्स्ट भ्लगमा भेटौँ। म भानिस पनि आएको छैन, भानिसलाई चिया ल्याउनु पठाएको हो गाइस, चिया नै खै ल्याइ पुऱ्याइन, अब मै जाने बेला भयो हो उतै। अब ल गाइस अब बाई बाई।